अहिले उता
अहिले किनौँ ल।
त्यही भयो।
लौरो हटाउँछ हटाउन।
नमस्कार सम्पूर्ण दर्शकहरूमा।
कति बेला आउनु पर्यो तपाईँ?
केही दिन पहिले मैले एउटा बुवाको भिडियो प्रसारण गरिरहेको थिएँ र सबैको कमेन्ट उहाँलाई एउटा सुरक्षित ठाउँमा लगिदिए राम्रो हुन्थ्यो होला भनेर धेरैको कमेन्ट
हामी त तपाईँलाई तपाईँको घर
उहीँबाट आउनुभयो क्या उहाँ थाहा
थियो र फाइनली आज बुवालाई चाहिँ मानव सेवा आश्रममा लाने तयारीमा छौँ।
वन समिति अफिसमा पुगेर आउनु।
भिडियो पुरै हेर्नुहोला।
अब जाने
जाम यसरी गुजर, यसरी तपाईँ आपत हुन्छ।
जाने हो नि होइन?
मैले हिजो भनेको थिएँ नि बिहान कतै नजानु होला, भोलि आउँछौँ लिउन भनेर।
ल अब यो लिएर जाऊँ, उतै खाजा खाउँला यसले। अब जाऊँ हामी है। ल
तँलाई पनि लानु पर्यो नि, कहिले कहिले आशा लगाउनु पर्यो।
अँ
आनन्दले आश्रममा बस्ने, नुहाइधुवाइ हुन्छ, सरसफाइ हुन्छ।
ल साबुन ल्याइदिन्छु भनेरै परेन, अब उतै जाने भयो कि यो कपडा त फाल्ने अब उहाँ गएपछि।
एकपल्ट सर, एकपल्ट सर, एकपल्ट सर लिनु त फेसबुकमा।
यता हेर्नु त।
सम्झी गए, सम्झी अब सिद्धि। हामी
ल अब उहाँ पनि
हजुर।
जान सल्लाह गरेर आएका थियौँ। उहाँले पनि भन्नु पनि भएको थियो पहिला, म पैसा कमाउन चाहिँ अथवा यो चामलहरू उठाउनको लागि चाहिँ सिद्ध बाबा मन्दिरमा जान्छु भन्नुहुन्थ्यो। हामी मन्दिरमै पनि पुगाउन भनेको थियौँ, तर मन्दिरमा नपुग्दै यहाँ सिद्ध बाबा धाममै यहाँ बस्नुभएको रहेछ। उहाँलाई चाहिँ अब हामी यहाँबाट लगेर जाँदैछौँ है त। कहाँ लान्छौँ, कस्तो ठाउँमा लान्छौँ त्यो पनि हेर्दै। अब उहाँ जानु, हामी लिएर आउँछौँ।
तिम्रो भयो?
सबैको मनसाय बुवालाई चाहिँ वृद्ध आश्रममा लगे हुन्थ्यो भनेर सबैको मनसाय थियो। फाइनली आज हामीले बुवालाई वृद्ध आश्रममा लानको लागि त्यो ठाउँसम्म गएका थियौँ र त्यहाँ हुनुहुँदो रहन्छ र सबैको कुरा सुनेअनुसार सिद्ध बाबामा मागेर बस्नुहुन्छ भनिसकेपछि हामी सिद्ध बाबामा आएर, सिद्ध बाबा मन्दिरमा आएर बुवालाई चाहिँ लाँदैछौँ। अहिले यता आउनु, यता गाडीमा आउनु आउनु बस्नु, खोलिदिनु त। जा अहिले उता उता
अहिले किनौँ ल।
त्यही भयो।
लौरो हटाउँछ हटाउन।
त्यही त बुवालाई लगेर हामी जाँदैछौँ वृद्ध आश्रममा।
गएर आइसकेर वेटिङ छ भनेको।
साह्रै दुःख भयो, म चाहिँ उहीँ जान चाहन्छु भन्ने कुरा गर्नुभयो।
माथि भन्दा यता बढाउनु लाग्यो रहेछ है यो बाटो।
अब सबैको मनसाय, सबैको कमेन्ट पनि बुवालाई चाहिँ वृद्ध आश्रममा लगे राम्रो हुन्थ्यो भन्ने थियो।
छेत्री यो गयो आज यतिखेर हिँडिन्छ यार।
अब आज फाइनली हामीले बुवालाई लाँदैछौँ है।
अब
यता पर्छ र।
अहिले हामी भलबाडीको मानव सेवा आश्रममा छौँ। जुन भिडियो मैले प्रसारण गर्दै गर्दा सबैको जिज्ञासा कमेन्ट वृद्ध आश्रममा लगेर राख्दा राम्रो हुन्थ्यो भन्ने सुझाव सल्लाहले आज हामी बुवालाई चाहिँ वृद्ध आश्रममा मानव सेवा आश्रममा लिएर आएका छौँ। फाइनली अब बुवालाई चाहिँ यहीँ राख्ने भन्ने कुरो छ। बुवा त्यता हुनुहुन्छ।